नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बनको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता। महान्यायाधिवक्तालाई पनि बनाइयो विपक्षी। बुधबारका लागि तोकियो पेशी। आईसीसी टी20 विश्वकपका लागि क्यानले बुझाए 14 जनाको मात्र नाम, 15 नामका लागि सन्दीपको भिसा कुर्दै। एमाले अध्यक्ष ओलीप्रति काङ्ग्रेसले लगाएको आरोपको क्षमा नमागे राजनीतिक प्रतिवादमा उत्रिने एमालेको चेतावनी। लिखित र सार्वजनिक रूपमा क्षमा माग्नुपर्ने उपाध्यक्ष पौडेलको भनाई। गाजाको रफाह शिविरमा इजरायली आक्रमणमा परी मृत्यु हुनेको संख्या 40 पुग्यो। रफाह हमलाले गाजा युद्धविराम वार्तालाई बाधा पुर्याउन सक्ने कतारको भनाई। र टी20 विश्वकपका लागि अमेरिकामा रहेको नेपाली टोलीले आज क्यानाडासँग पहिलो वार्म अप म्याच खेल्दै दोस्रो अभ्यास खेल अमेरिकासँग। अब समाचार विस्तारमा। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। सहकारी प्रकरणमा गृहमन्त्री र उनी विरुद्ध कुनै पनि मुद्दा छैन भन्ने महान्यायाधिवक्ता कार्यालयको पत्र खारेजीको माग गर्दै सर्वोच्च अदालतमा सोमबार रिट दर्ता भएको हो। उक्त रिटमाथि छलफल गर्न आउँदो बुधबारका लागि पेशी तोकिएको छ। गृहमन्त्रीलाई पदबाट हटाउन र महान्यायाधिवक्ता कार्यालयको पत्र खारेजी लगायतका मागसहित परेको रिट सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेलले दरपिट गरिदिएपछि त्यसविरुद्ध परेको रिटमा गत बुधबार सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले रिट दर्ताको आदेश दिएको थियो। उक्त आदेशपछि अधिवक्ता अनुपम भट्टराईले दायर गरेको महान्यायाधिवक्ता कार्यालय उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र महान्यायाधिवक्ता दिनमणि पोखरेल विरुद्धको रिट निवेदन दर्ता भएको हो। रिटमा कास्की, रूपन्देही र चितवनमा लामिछाने विरुद्ध सहकारी ठगीमा मुद्दा दायर नभएको भनेर महान्यायाधिवक्ता कार्यालयले लेखेको पत्रको कानुनी वैधानिकतामाथि प्रश्न उठाइएको छ। त्यस्तै रिटमा लामिछाने सहकारी ठगीमा संलग्न रहेको र त्यसको छानबिन गर्दाका क्रममा उपप्रधान तथा गृहमन्त्रीबाट निलम्बन गर्न माग गरिएको छ। पदमा बहाल रहँदा सहकारी ठगी छानबिनको अनुसन्धानलाई प्रभावित पार्ने भएकाले पदबाट हटाउन माग गरिएको हो। नेपालले टी20 विश्वकप खेल्ने तयारी गरिरहँदा स्पिनर सन्दीप लामिछाने भने भिजाको समस्याले गर्दा जान पाएका छैनन्। अमेरिकी दूतावासले उनलाई भिजा दिन इन्कार गरिरहेको छ। पहिलो पटक विश्वकप खेल्ने सपना देखिरहेका सन्दीप बिस्तारै निराश बन्न थालेका छन्। आज उनले एक स्टाटस लेख्दै आफ्नो सपना अधुरो रहन सक्ने सङ्केत गरे। उनले लेखेका छन्, इमान्दारितापूर्वक भन्छु, मेरो सपना पुरा नभए पनि के कुरामा खुसी छु भने मेरो देशको सपना पुरा भएको छ। 4 दिनपछि अमेरिका र वेस्ट इन्डिजद्वारा संयुक्त रूपमा आयोजित टी20 क्रिकेट विश्वकप सुरु हुँदैछ। नेपाल 10 वर्षपछि दोस्रो टी20 विश्वकपमा सहभागी हुँदैछ। त्यसका लागि नेपाली क्रिकेट खेलाडीहरू अमेरिका पुगिसकेका छन् र अभ्यास खेलमा सहभागी हुँदैछन्। अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गर्ने खेलमा नेपालले पहिलो खेल जुन 4 19 गते शनिबारमा नेदरल्यान्डसँग खेल्नेछ। यस्तै जुन 12मा श्रीलङ्का र जुन 15मा दक्षिण अफ्रिकासँग खेल्नेछ। त्यस्तै जुन 17मा नेपालको खेल बङ्गलादेशसँग रहेको छ। समूह चरण पार गरेपछि त्यसपछिका खेलहरू नेपालले खेल्नेछ। नेपालले विश्वकपको पहिलो खेल अमेरिकाको डालास स्थित प्रेरी भ्यू मैदानमा खेल्नेछ। क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले बलात्कार आरोपमा सफाई दिएपछि उनलाई अमेरिका पठाउने तयारी गरिरहेको थियो। त्यसका लागि अमेरिकी भिजाका लागि आवेदन दिए पनि सन्दीपले भिजा पाउन सकेका छैनन्। उनलाई नेपाल स्थित अमेरिकी दूतावासले भिजा उपलब्ध नगराएपछि सरकारी स्तरबाट पहल भइरहेको र उनको भिजा लाग्ने विश्वास नेपाल क्रिकेट सङ्घले गरेको छ। त्यसैले मे 25 तारिक जेठ 12मा क्यानले आइसिसीमा 15 सदस्यीय खेलाडीको अन्तिम सूची दर्ता गर्नुपर्नेमा 14 सदस्यीय टोलीको नाम मात्र बुझाएको छ। आइसिसीलाई अनुरोध गरेर हाल 14 जना खेलाडीको नाम बुझाइएको र आइसिसीले केही दिनका लागि पर्खन सहमति दिएको क्यानका खेलाडी छनौट समितिका संयोजक दिपेन्द्र चौधरीको भनाइरहेको बीबीसीले जनाएको छ। सन्दीपले भिजा पाएमा उनी खेलमा सहभागी हुन पाउने र टोलीसँगै अमेरिकामा रहने एकजना वैकल्पिक खेलाडीमा पर्ने भएका छन्। वैकल्पिक खेलाडीमा परेका उनी विश्वकपभर टिममै रहनेछन्। यदि सन्दीपको भिजा नलागे हाल टोलीमा रहेका 15 सदस्यले विश्वकप खेल्नेछ। अमेरिकामा रहेका 15 मध्ये 14 जनाको नाम सूची बुझाए पनि कसको नाम निकालियो भन्ने बारेमा क्यानले सार्वजनिक गरेको छैन। यदि सन्दीपको भिजा लागेमा बलरहरूमध्येबाट एकजना वैकल्पिकमा पर्न सक्ने अनुमान गरिएको छ। हाल नेपाली टोलीमा स्पिनरहरू ललित नारायण राजवंशी, सागर ढकाल छन् भने सोमपाल कामी, करण केसी, कमल सिंह एरी, गुलसन झा तीव्र गतिका बलर हुन्। यस्तै कामचलाउ स्पिनरहरूमा दिपेन्द्र सिंह एरी, कप्तान रोहित पौडेल, कुशल मल्ल र कुशल भुर्तेल रहेका छन्।
सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति गठन गर्ने विषयमा सहमति नजुटे प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बजेट भाषणका दौरान पनि संसदमा अवरोध जारी राख्ने भएको छ। सोमबार पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले उक्त निर्णय गरेको हो। बैठकबारे जानकारी दिँदै प्रकाश शरण महतले संसदीय छानबिन समितिबारे काङ्ग्रेसको अडान यथावत रहेको र त्यो पूरा नभए पनि संसदमा अवरोध जारी रहने बताए। बजेट पेश गर्नका लागि मंगलबार दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक बोलाइएको छ। उनले आजको बैठक बिहान प्रधानमन्त्री सहित शीर्ष नेता र कार्यदलको बैठकमा भएको छलफलमा केन्द्रित भएको जानकारी दिए। छानबिन समितिको कार्यादेश तय गर्दा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख हुनुपर्ने हाम्रो अडान यथावत छ। नामै राख्न सत्तापक्ष तयार नहुने स्थितिमा सहकारीको रकम अपचलनमा लामिछानेको संलग्नता खुल्ने गरी आउनुभयो भने ठिकै छ, त्यसरी आउनु भएन भने सहमति गर्न सकिँदैन। भोलि पनि हाम्रो अवरोध जारी रहन्छ। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति नेपाली काङ्ग्रेसले लगाएको आरोपको लिखित र सार्वजनिक माफी नमागे आरोपहरू सुनेर नबस्ने चेतावनी दिएका छन्। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सहकारी प्रकरणबारे संसदीय छानबिन समिति बनाउन निष्कर्षमा पुग्ने भनिएको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। काङ्ग्रेसले नेकपा एमाले र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध टार्गेट गरेर अराजनीतिक र पूर्वाग्रही आरोप लगाइरहेको बताए। नेपाली काङ्ग्रेस कुनै सहमतिको पक्षमा, समस्या समाधानको पक्षमा छैन भन्ने कुरा पछिल्ला दिनका घटनाक्रमहरूले, पछिल्ला दिनका उसका अभिव्यक्तिहरूले सङ्केत गरिरहेको छ। विशेष गरी एउटा असान्दर्भिक, अनुचित, आधारहीन, पूर्वाग्रहपूर्ण आरोपहरू लगाउँदै राष्ट्रिय राजनैतिक परिस्थितिलाई बिथोल्ने काममा नेपाली काङ्ग्रेस लागेको छ, उनले भने। पछिल्ला दिनमा नेकपा एमालेका विरुद्ध, अध्यक्ष ओलीका विरुद्ध प्रायोजित, पूर्वाग्रही, तथ्यहीन, गलत, भ्रामक, प्रतिशोधपूर्ण, आधारहीन लाञ्छनाहरूको प्रचार गरिरहेको उनले बताएका छन्। उनले सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन काङ्ग्रेस तयार नरहेको आरोप समेत लगाए। असान्दर्भिक, अनुचित, आधारहीन, पूर्वाग्रहपूर्ण आरोपहरू लगाउँदै राष्ट्रिय राजनीतिक परिस्थितिलाई बिथोल्ने काममा नेपाली काङ्ग्रेस लागेको उनले उल्लेख गरे। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एमाले अध्यक्ष केपी ओलीले गिरिबन्धु टी स्टेट प्रकरणमा काङ्ग्रेसमाथि लगाएको आरोपको प्रतिवाद गर्ने छुट आफूहरूसँग रहेको बताएका छन्। पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारीहरूको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले नेपाल उत्तर कोरिया नभएको टिप्पणी गरे। उनले भने, संविधान बनाउँदा हामीसँगै थियो, गलत आरोप लगाउन छुट छ भने सही प्रतिवाद गर्ने छुट पनि काङ्ग्रेससँग छ, किनभने यो उत्तर कोरिया होइन, नेपाल हो। सर्वोच्चले पूर्णपाठ सार्वजनिक गरेपछि ओलीलाई काङ्ग्रेसमाथि हुँदै नभएको आरोप लगाएपछि काङ्ग्रेसले तथ्यसहित प्रतिवाद गरेको प्रश्न पारे। उहाँले काङ्ग्रेसले 51 बिघा बेचेर कमिसन खायो भन्नुभयो। उहाँले आरोप लगाउन छुट दिने, प्रतिवाद गर्न चाहिँ उहाँलाई सोध्नुपर्ने। काङ्ग्रेसको तर्फबाट मैले महामन्त्रीको हैसियतले सहकारी बन्धु भनेको बोलेको हुँ। उहाँले आरोप लगाएपछि हामीले तथ्य राखेका हौँ। काङ्ग्रेसलाई हुँदै नभएको कुरामा आरोप लगाएपछि मौन धारण गरेर बस्ने कुरै त हुँदैन नि, उनले भने। एमालेका अध्यक्ष विष्णु पौडेलले एमाले र एमालेका अध्यक्ष ओलीमाथि लगाएको यो आरोपप्रति लिखित रूपमा माफी नमागे प्रतिवादमा उत्रने चेतावनी दिएका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टाइनी क्षेत्रको रफा नजिकै विस्थापित व्यक्तिहरू बस्दै आएको शिविरमा इजरायली हवाई आक्रमणमा परी मृत्यु हुनेको संख्या 40 पुगेको छ। नागरिक सुरक्षा निकायका वरिष्ठ अधिकारी मोहम्मद अल मुघेरले एएफपीसँग भने, दक्षिणी गाजापट्टिको रफा सहरको उत्तर पश्चिममा रहेको शरणार्थी टेन्टमा इजरायली सेनाले गरेको अन्धाधुन्द हवाई फायरका कारण 40 जनाको मृत्यु भएको छ भने 65 जना घाइते भएका छन्। हवाई आक्रमणपछि शिविरमा बस्दै आएका दर्जनौं व्यक्तिको शरीर छेद विच्छेद र मृत अवस्थामा देखिएको, साथै उल्लेख्य संख्यामा घाइते बालबालिका, महिला र वृद्धवृद्धा शिविरमा त्रसित अवस्थामा भेटिएको उनको भनाइ छ। यता मध्यस्थता गरिरहेको कतारले पछिल्लो आक्रमणले युद्ध विराम र बन्धक मुक्त गर्ने सम्बन्धी वार्तामा बाधा पुर्याउन सक्ने जनाएको छ। कतारको विदेश मन्त्रालयले शिविरमा भएको हवाई आक्रमणले जारी मध्यस्थता प्रयासलाई जटिल बनाउने र तत्काल स्थायी युद्धविरामका लागि सम्झौतामा पुग्न बाधा पुग्ने भन्दै चिन्ता व्यक्त गरेको छ। संयुक्त राज्य अमेरिका र इजिप्टसँगै कतारले इजरायल र हमासबीच युद्धबाट तहस नहस बनेको गाजामा युद्धविराम सम्झौता गर्ने उद्देश्यले महिनौदेखि वार्ता गरिरहेका छन्। तर यसै महिनाको सुरुमा इजरायलले रफामा स्थल सेना पठाएपछि वार्ता प्रयासमा गतिरोध पुगेको थियो। संयुक्त राज्य अमेरिकाको सहमतिमा सन् 2012देखि हमासको राजनीतिक नेतृत्वलाई आश्रयस्थल दिँदै आएको कतारले इजरायली बमबारीलाई अन्तर्राष्ट्रिय कानुनको खतरनाक उल्लङ्घन भन्दै निन्दा गरेको छ। विदेश मन्त्रालयले अन्तर्राष्ट्रिय समुदायसँग इजरायललाई रफा सहरबाट प्यालेस्टाइनीहरूलाई जबरजस्ती विस्थापित गर्ने आफ्नो योजना कार्यान्वयन गर्न रोक्न तत्काल कदम चाल्न आह्वान गरेको छ। गाजा लाखौं मानिसहरूको लागि अन्तिम आश्रयस्थल बनेको बताइएको छ। कुवेतको विदेश मन्त्रालयले पनि रफा नजिकै विस्थापित प्यालेस्टाइनीहरूको शिविरमा इजरायली आक्रमणको निन्दा गर्दै यसले इजरायलको स्पष्ट युद्ध अपराध र अभूतपूर्व नरसंहारलाई सम्पूर्ण विश्वमा उजागर गरेको बताएको छ। खाडी मुलुक कुवेतले अन्तर्राष्ट्रिय समुदायको तत्काल र दृढ हस्तक्षेपको लागि आह्वान समेत गरेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
आइसिसी टी20 विश्वकपको तयारीका क्रममा अमेरिकामा रहेको नेपालले आज क्यानाडासँग पहिलो अभ्यास खेल खेल्दैछ। नेपाली समयअनुसार राति 9:45 बजे हुने खेलमा नेपालले क्यानाडाको सामना गर्नेछ। नेपालले क्यानाडासँग 3वटा वार्मअप म्याच खेल्नेछ। नेपाल दोस्रो पटक टी20 विश्वकप खेल्ने तयारीमा रहेको छ भने क्यानाडा पहिलो पटक विश्वकपमा पुगेको हो। नेपालले पहिलो पटक टी20 विश्वकप खेल्ने तयारीमा रहेको क्यानाडासँग वार्मअप खेल्दैछ। नेपालले आफ्ना दुई अभ्यासका लागि टेस्ट राष्ट्रको सामना गर्न पाउने अपेक्षा गरेको थियो, तर आइसिसीले यसपटक पनि नेपाललाई टेस्ट राष्ट्रसँग भिड्ने वातावरण बनाएन। ग्रान्ड प्रेरी मैदानमा हुने खेलमा ठूलो अन्तरको जितसहित आत्मबल बलियो बनाउने पक्षमा नेपाल रहेको छ। नेपाल विश्वकपको तयारीका लागि एक महिनादेखि अमेरिकामा अभ्यास गरिरहेको छ। अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा विश्वकप आयोजना गर्दैछन्। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बनको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता। महान्यायाधिवक्तालाई पनि बनाइयो विपक्षी। बुधबारका लागि तोकियो पेशी। आइसिसी टी20 विश्वकपका लागि क्यानले बुझाए 14 जनाको मात्र नाम, 15 नामका लागि सन्दीपको भिसा कुर्दै। एमाले अध्यक्ष ओलीप्रति काङ्ग्रेसले लगाएको आरोपको क्षमा नमागे राजनीतिक प्रतिवादमा उत्रिने एमालेको चेतावनी। लिखित र सार्वजनिक रूपमा क्षमा माग्नुपर्ने उपाध्यक्ष पौडेलको भनाई। गाजाको रफाह शिविरमा इजरायली आक्रमणमा परी मृत्यु हुनेको संख्या 40 पुग्यो। रफाह हमलाले गाजा युद्धविराम वार्तालाई बाधा पुर्याउन सक्ने कतारको भनाई। र टी20 विश्वकपका लागि अमेरिकामा रहेको नेपाली टोलीले आज क्यानाडासँग पहिलो वार्मअप म्याच खेल्दै दोस्रो अभ्यास खेल अमेरिकासँग। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।